ल केटा हो, यसो त्यो खेलौँ खेलौँ है, खेलौँ खेलौँ खेलौँ। तास जस्तो कुरो झेली गर्ने कुरो नै आएन। ल हेर न भने, ल चलो चलो चल्यो कि?
50।
लायो 50।
100 आयो मेरो। ल
100? ल मेरो 100।
ल मेरो पनि 100।
बा।
50 रुपियाँ मात्रै बाँकी रहेछ। ल खोलो मैले।
कस्तो चाँडो खोलेको भने थेत्तेरिका। ल के के छ देखाउँ त।
ल मेरो डबल मिसीको।
ओहो, अनि यता?
एका दुक्की तिर्की।
अनि यता?
यहाँ गुलाम ट्रायल छ, पैसा
एकछिन साथी, एकटायल छ यता त यार, एकटायल। पैसा टच नगरौँ न, पैसा टच नगरौँ भनेको के?
ओए, तेरो तिनटै एकै एउटै कलरको छ त।
ओहो, ल हेर त, म्यारेजमा आउनुपर्ने ट्रायल मलाई फरासमा आएछ। अब तिमीहरू साथीभाइ परेर मात्रै हो छोडिदिएको, नभए डबल पैसा लिन्थेँ मैले तिमीहरूलाई। बढालो बढालो।
500 रुपियाँ साबटले त।
500 रुपियाँ साबट? यो बाउ छोराको रिलेसन घरमा, यो प्रोफेसनल गेममा चाहिँ साबटी चल्दैन। पैसा पनि खेल्ने भने उठिहाल्ने।
अब पैसा छैन, उठ्नै पर्यो नि।
के उठ्नु पऱ्यो भने उठिहाल्नु नि त यार।
तपाईँ पनि उठ्न।
हामी त खेल्ने भने होइन?
होइन, नखेल्ने, उठौँ।
उठे ल, उठा उठा, जा केटा, जा जा जा।
तपाईँ पनि उठ्न।
होइन, म एकछिन बस्छु कि, मेरो खुट्टा ला झमझम गऱ्यो, खुट्टै लाटो भयो कि, बस्दा बस्दा झमझम गरिरहेको छ कि, एकछिन बस्छु म, तिमीहरू जाऊ न।
उठ्न उठ।
यसलाई उठाउ त यो।
के भयो तेरो? के तेरो यार?
राम।
आहा, मान्छेहरूको बाउ छोरा सुध्रेर तास खेलेर टाइमको सदुपयोग गरिरहेछ। अनि मेरो छोरा छ एउटा, बिग्रेर अस्ट्रेलिया गयो। अस्ट्रेलिया मात्र गए त हुन्थ्यो नि, अस्ट्रेलियाबाट पैसा पठाएको पठाइ पठाएको पठाइ गरेर राख्ने ठाउँ नै छैन भने। अस्ति भर्खर त्यसले पठाएको पैसाले 10 बिघा जमिन किन्यो, फेरि लालगढमा घर किन भनेर 10 लाख महिना पठाएको छ भने। मेरो छोरालाई म अस्ट्रेलियाबाट पैसा नपठा भनेको पठाएको पठाएकै पठाएको पठाइ गरेर हैरान पारिसक्यो भने। न घरमा पैसा राख्ने ठाउँ छ, न ऋण लिने मान्छे आउँछ। ल है, छिमेकीहरूलाई यसो ऋण चाहिएको छैन भन्नु, म उल्टै ब्याज दिन्छु। यहाँ पैसा राख्ने ठाउँमा टेन्सन भइरहेछ भने।
काका, तपाईँलाई पुलिसले खोजिरहेछ।
ल हेर त, मसँग पैसा धेरै भयो, सरकारले सुरक्षा दिन पठायो होला, चाहिँदैन भने चाहिँदैन भन्थ्यो। यहाँ एक बोट तास खेल्ने पैसा हाल्यो भने दिनरात पाले हली बस्ने मान्छे फालाफाल पाइन्छ।
के को सुरक्षा हुनु नि? उहाँ अस्ट्रेलियाबाट तपाईँको छोराले इलिगल रूपमा तपाईँले पैसा पठाइरहेको रहेछ, त्यही भएर तपाईँले समात्न आएको रहेछ। कुन चाहिँले सुराग लगाइदिएको नि?
अनि आफूले दुःख गरेर कमाएको पैसा पठाउँदा पनि इलिगल हुन्छ त?
हुन्छ नि काका, नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत ब्याङ्क, रेमिटेन्स, आधिकारिक वित्तीय संस्थाहरू बाहेक अन्य माध्यमबाट पैसा पठाउँदा इलिगल हुन्छ नि।
अनि पैसा चाहिँ केबाट पठाउँदा ठिक होला नानी?
युनाइटेड पे रेमिटबाट पठाउने नि काका। यो एपबाट पैसा पठाउँदा छिटो, भरपर्दो अनि सजिलो हुन्छ।
ए, मेरो सुराकी लाउने मान्छेले त आजको रात काट्न नपाओस्।
अब छरछिमेकमा यस्तो सराप चाहिँ नगरौँ ल, बा जाउँ बा। हे तेरिके बा, तपाईँ पनि यस्तो छरछिमेकमा उल्लु काम गर्ने हो त? ल तपाईँहरू पनि अस्ट्रेलियाबाट पैसा पठाउँदाखेरि युनाइटेड पे रेमिट नै युज गर्नु होला है त। बा उठ्नुभयो भने आउनु ल, तास खेल्नुपर्छ।